जय शम्भो, जय नेपाल, हर हर महादेव, लभ you all. सबैजना त मेरो प्यारो प्यारो ब्लगमा स्वागत गर्दछु गाइस। सो ढिला नगरी आज स्टार्ट गरिहाल्नु है मुकबाङ भिडियो है। लास्टै भोक लागिरहेको छ है। सो आज चाहिँ हामीसँग चिकन एन्ड हल्का दाल एन्ड आलुको भुजिया एन्ड this is साग है। अनि अचार चाहिँ छैन रहेछ आज, ठिकै छ। खाइदिएँ है त मैले गाइस है, भोक लागिरहेको छ पुरा, स्पिड खाइदिन्छु। सो खानुभन्दा अगाडि चाहिँ जहिले पनि भगवान्लाई ढोग्ने। हड्डी के पिरो बनाउनु भयो यार।
म चाहिँ अब भरे आफै पनि आइहाल्छ नि। थोरैमा उयोहरू बिहाको सामानहरू।
मिठो रहेछ यार। तपाईँलाई भोक लागेको छ कि छैन? ल के गरेको? पिरो पिरो बनाउनु भएछ। पिरो।
के हेरेको? भुन्टीले हेर्दैछ पुरा। सकिन आँट्यो ल। सो गाइस, फाइनली सक्यो, अब थप्ने न। मम्मी खोइ कहाँ जान आँट्नुभयो कि, त्यो भएको कारणले गर्दा अब कसले थपिदिन्छ। त्यो दाल पिउँछु अनि जान्छु। पुरा पिरो बनाउनु भएछ यार। खै हामी चाहिँ चम्चीले भात खाँदैनौँ कि, हामी चाहिँ प्योर नेपाली हो। चाहे विश्वको जुनसुकै कुनामा बसे पनि हामी चाहिँ हातले भात खाने हो। तर हात चाहिँ मजाले धुनुपर्छ नि फेरि केटाकेटी हो, रोगसोग लाग्छ। हातले खाए जतिको मजा चाहिँ चम्चीले आउँछ कि आउँदैन है? आउँदैन नि। ट्राई गर्ने एकचोटि है, कसम भनेको है। मैले चपस्टिकले पनि खाएको होइन बाहिर जाँदा, बाहिर हुँदाखेरि, तर हातले खाए जतिको आनन्द चाहिँ नि कसम यार, त्यो बानी भएर पनि होला होइन। थोरै मासु जस्तो छ, तर मलाई यस्तो खालको यो छाला टाइपको होइन, खुट्टाको छाला त्यस्तो टाइपको मिठो लाग्यो। सो गाइज, फाइनली आजको भिडियो चाहिँ सकेको छ होइन। त्यही भएर चाहिँ भिडियोलाई चाहिँ मन पराइदिनु भयो भने चाहिँ लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला होइन। So bye bye guys, excuse me everyone, take care, bye bye, love you.